यहाँ आज पशुपतिनाथमा कोटि होम लगाइराख्दाखेरि 25,000 रुपियाँ देऊ भने तिम्रो शिलालेखमा नाम हुन्छ। सुन्नु, फेरि डिमान्ड छ यहाँ, तौल दान छ, भूमिदान छ, 1 लाखदेखि माथि दियो भने आजीवन संस्थाको नाम हुन्छ भनेर जुन प्रकारले माग्नेले त जति दियो त्यति लिने हो, एउटा पेटी दान राखिदिने हो।
भनेपछि दानको पनि त्यहाँ क्याटेगोरी छुट्याइएको छ होइन?
कुन धर्ममा छ यसरी छुटियाएको? साधु सन्तले जम्मा 7 घरबाट मागेर खाना पाउँछ र साधु सन्त 5 स्टार होटलमा सुत्दैन, साधु सन्त खाली खुट्टा हिँड्छ र ल्यान्ड रोभर गाडीमा कुद्दैन। यस्ता मुद्दा लागेका, मामिला खेपेका, केही गर्न नसकेपछि एउटा ढोगी काम गरेर हिँडेर हुन्छ। साधु सन्त कहिले पनि 10 दिनको बाटो भए पनि खाली खुट्टा हिँडेर पुग्छ, डाँडा काँडा पनि उसले खाली खुट्टैले हिँड्छ भने यहाँ आज भगवानको नाम लिएर भूमिदान, तौलदान, सम्पूर्ण दानै दान अनि भित्र कोठामा लगेर 1 करोड रुपियाँ दिनुभयो भने तपाईँलाई कारमै लिन आउँछौँ भन्छन् त्यहाँ गाडीमा। र प्रत्येकचोटि प्रोग्राम हुँदा राजा पनि आउनुहुन्थ्यो, यहाँ राजा आउनुभएको छैन, पहिला बुझ्नु। जस्तो हाम्रो राधिका दासले कृष्णको गुणगान गाउनुहुन्छ, धर्म कर्मको कुरा गाउनुहुन्छ। हिजो त्यही धरानमा गएर 1 सेकेन्डमा धरानलाई आगो लगाइदिन्छु भन्ने हाम्रो राधिका दासको पढाइ कति छ? कुन विश्वविद्यालयमा गएर उहाँले संस्कृत पुरा सिद्ध्याउनु भएको छ? प्रवचन भन्ने मान्छेले संस्कृतबाट भन्छ। हाम्रो वैदिक सनातनी राष्ट्रिय हो, हिन्दू राष्ट्रिय होइन। त्यो हिसाबले गर्दा इन्डियाबाट चलाइएको प्रोपोगन्डा, नेपाली जनताको पैसा लुटेर अनि यी जो प्रवचन भनेर बसेका छन्, चिल्ला गाडी, 5 स्टार होटल, दुनियाँका मासु र दुनियाँ जाँड रक्सी खाएर चाहिँ तपाईँको हेलिकप्टर किन्ने योजना हो। र म के भन्छु भने सन्नयता साधु सन्त भनेको त्याग गरेको हुन्छ, उनीहरूलाई धर्मप्रतिको आस्था हुन्छ, एउटा मानव जातको आस्था हुन्छ, पशु प्राणीको आस्था हुन्छ भने यो जति पैसा उठ्छ यो पैसा चाहिँ कसले लान्छ?
त्यसरी जाँड रक्सी खाएको भनेर आरोप लाउनु भयो,
पशुपति कोर्समा रहन्छ कि राज्यको कोर्समा रहन्छ कि यो पैसा जान चाहिँ कहाँ जान्छ? बिहानदेखि बेलुकासम्म पशुपतिनाथमा कति पैसा चन्दा उठ्छ?
यो त उहाँ
एकतिर मानव, एकतिर पैसा तौल हुन्छ। उनीहरूलाई बडीगार्डसहित घरमा लिन गइन्छ अनि यहाँ ल्याएर माइकमा भनिन्छ, अनि यिनीहरूले झोला भरेर पैसा लिएर जान्छन् र हेलिकप्टर किन्छन्, आलिसान घर बनाउँछन्, मोज मस्ती गर्छन्, रिल्याक्स गर्छन्, चिल गर्छन्। र जति पनि साधु सन्त मिडियामा आएका छन्, कस्ता कस्ता काण्डमा आएका छन्, पहिला नम्बर भन्नुहोस् त।
त्यो फेरि तथ्यविहीन पनि हुनसक्छ है, तथ्यमा रहेर बोल्नुहोस् है फेरि तपाईँ।
इन्डियाको सुन्न, तथ्यबिन सुन्नु, सुन्न, यी त केही होइनन्, यी त कुरा छोडिदिनु। इन्डियाको राम रहिम जस्तो एउटा विश्वमा ती तहल्का मच्चाको 10वटा हेलिकप्टर लिएर कुद्ने मान्छे आज तिहार जेलमा बलात्कारी केसमा छ। बुझ्नु होला तपाईँले, यी यिनकै चेला चपटेहरू हुन्। रामदेव हेर्नु, एउटा बाबा बनेर हिँडेको छ, आज थानकोटको डाँडो सबै किनेको छ। कुन बाबाको धन सम्पत्ति? उनीहरू त त्यागी हुन्छ। एउटा दले ज्ञानेन्द्र शाही आयो, त्यो पनि यिनै ग्याङमा भर्ती भएको छ र यिनले अहिले यस्तो एउटा प्रोपोगन्डा रचिएको छ, नेपाललाई हिन्दू राष्ट्र बनाऊ भनेर। सायद त्यसैको लागि आन्दोलन गर्नको लागि यिनीहरूले पशुपतिमा चन्दा उठाए जस्तो पनि एउटा बुझिएको छ। र तपाईँको हिजो देशमा यत्रो एउटा भनौँ न जुठो परेको थियो, सामसुम थियो, प्रधानमन्त्री पनि एयरपोर्ट पुग्नु भएको थियो, गृहमन्त्री पनि एयरपोर्ट पुग्नु भएको थियो, तर यहाँ चन्दा असुली हुँदै थियो। यत्र यत्र कपाल पालेर लुटेरा जस्ता ती राम रहिम जस्ता तपाईँका भनौँ न एउटा हिन्दी फिल्ममा हुन्छ नि त्यस्तै खालका गुन्डा जस्ता आएर चाहिँ प्रवचन भन्दाखेरि के तपाईँहरू खुसी हुनुहुन्छ? र साधु सन्तले डिमान्ड गर्छ, पैसाको डिमान्ड गर्छ साधु सन्तले, पहिला नम्बर त्यो बुझ्नुहोस्। त्यो हिसाबले गर्दा हामी यो अराजकता भयो भनेर निक्लेका छौँ। सम्माननीय प्रधानमन्त्री, सम्माननीय गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने यहाँ कमसेकम सबै सम्पूर्ण खर्च कटाउँदा 3-4 अरब रुपियाँ उठ्दैछ।
दर्शकबिन, सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ देशप्रेमी युवा रविरत्न चुडाल, उहाँले चाहिँ पछिल्लो समय जुन पशुपतिनाथ परिषदमा जुन कोटि होम चलिरहेको छ, यो चाहिँ अवैधानिक छ, यो चाहिँ एउटा लुटतन्त्र चलिरहेको छ भनेर भनिरहनु भएको छ। खासमा उहाँले यो सब चाहिँ किन भनिरहनु भयो, यसमा तथ्य के छ त भन्ने विषयमा हामी कुरा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइ र 2 करोड 91 लाख जनतालाई
तपाईँ कसाईबाट धर्मप्रति परिचालित हो?
हजुर सुन्नु, म 12 वर्ष 13 वर्षदेखि 15.5 वर्ष 2.5 वर्ष इन्डियाको तपोवनमा गएर 2 वर्ष 6 महिना तपस गरेर बसेको मान्छे हो। मेरो घाँटीमा हेर्नु यहाँ के छ पहिला, र यो मेरो सात धामको टिको हो, यहाँ हेर्नु। र यस्ता साधु सन्त जो पैसाको नाममा लुट्ने काम गर्छन्, यी यस्ता व्यक्तिलाई म बोल्दै आएको पनि छु। र यस्ता ढोगीले गर्दाखेरि हाम्रा देशका राम्रा ब्राह्मण, हाम्रा देशका राम्रा जोगी सन्तको बदनाम भइरहेछ। र धेरै गुरु आचार्यहरूले चाहिँ यो जुन अहिले कोटी होम लगाइराखेको छ यसको विरुद्ध खबरदारी गरिराख्नु भएको छ।
तर कोटी होम लाउनु त हिन्दू धर्म शास्त्र अनुसार त एकदम राम्रो हो नि, होइन र?
त कोटी होम लगाउँदाखेरि अग्निकुण्ड चाहिन्छ, जलकुण्ड चाहिन्छ, कपाल पाल्न मिल्दैन, टुप्पी राख्नुपर्छ र लेडिजले प्रवचन भन्न मिल्दैन भने यो कस्तो खालको कोटी होम हो? यो तपोभूमि हो। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने पहिलो नम्बर कुरा के हुन्छ भने साधु सन्तले आफ्नो घरबार, आमा बाउ, दिदी बहिनी छोडेर ऊ एउटा अलग्गै छुट्टै संसारमा त्यागी भएर निक्लेको हुन्छ। यहाँ आज पशुपतिनाथमा कोटी होम लगाइराख्दाखेरि 25,000 रुपियाँ देऊ भने तिम्रो शिलालेखमा नाम हुन्छ। सुन्नु, फेरि डिमान्ड छ यहाँ, तौल दान छ, भूमि दान छ, 1 लाखदेखि माथि दियो भने आजीवन संस्थाको नाम हुन्छ भनेर जुन प्रकारले माग्नेले त जति दियो त्यति लिने हो, एउटा पेटी दान राखिदिने हो।
भनेपछि दानको पनि त्यहाँ क्याटेगोरी छुट्याइएको छ होइन?
कुन धर्ममा छ यसरी छुटियाएको? साधु सन्तले जम्मा 7 घरबाट मागेर खान पाउँछ र साधु सन्त 5 स्टार होटलमा सुत्दैन, साधु सन्त खाली खुट्टा हिँड्छ र ल्यान्ड रोभर गाडीमा कुद्दैन। यस्ता मुद्दा लागेका, मामिला खेपेका, केही गर्न नसकेपछि एउटा ढोगी काम गरेर हिँडेर हुन्छ। जस्तो हाम्रो राधिका दासले कृष्णको गुणगान गाउनुहुन्छ, धर्म कर्मको कुरा गाउनुहुन्छ। हिजो त्यही धरानमा गएर एक सेकेन्डमा धरानलाई आगो लगाइदिन्छु भन्ने हाम्रो राधिका दासको पढाइ कति छ? कुन विश्वविद्यालयमा गएर उहाँले संस्कृत पुरा सिद्ध्याउनु भएको छ? प्रवचन भन्ने मान्छेले संस्कृतबाट भन्छ। हाम्रो वैदिक सनातनी राष्ट्रिय हो, हिन्दू राष्ट्रिय होइन। त्यो हिसाबले गर्दा इन्डियाबाट चलाइएको प्रोपोगन्डा नेपाली जनताको पैसा लुटेर अनि यी जो प्रवचन भनेर बसेका छन्, चिल्ला गाडी, 5 स्टार होटल, दुनियाँका मासु र दुनियाँ जाँड रक्सी खाएर चाहिँ तपाईँको हेलिकप्टर किन्ने योजना हो। र म के भन्छु भने सन्नयता साधु सन्त भनेको त्याग गरेको हुन्छ, उनीहरूलाई धर्मप्रतिको आस्था हुन्छ, एउटा मानव जातको आस्था हुन्छ, पशु प्राणीको आस्था हुन्छ भने यो जति पैसा उड्छ यो पैसा चाहिँ कसले लान्छ?
त्यसरी जाँड रक्सी खाएको भनेर आरोप लाउनु भयो।
पशुपति कोर्समा रहन्छ कि राज्यको कोर्समा रहन्छ कि यो पैसा जान चाहिँ कहाँ जान्छ? बिहानदेखि बेलुकासम्म पशुपतिनाथमा कति पैसा चन्दा उठ्छ, यो पैसा कहाँ जान्छ?
यो त उहाँहरूले यो के भन्छ एउटा वृद्ध आश्रम बनाउनको लागि खर्चिन्छौँ भनेर भनिरहनु भएको छ नि।
त हिजो चितवनमा बाल आश्रम खोलिदिन्छु, बालबालिकालाई पढाएर हिँड्छु भन्ने व्यक्तिले आज यहाँ प्रवचन दिँदैछ, जो चितवनबाट भागेर आएको छ ठगी केसमा भने तपाईँको त्यस्तो व्यक्तिको कमान्डिङमा चाहिँ तपाईँको यो काम हुँदैछ भने कहाँ बाल आश्रम खोलेका छन्, कहाँ वृद्ध आश्रम खोलेका छन्, कुन ठाउँमा सेवा छ? र दोस्रो नम्बर, साधु सन्त कहिले पनि 10 दिनको बाटो भए पनि खाली खुट्टा हिँडेर पुग्छ, डाँडा काँडा पनि उसले खाली खुट्टैले हिँड्छ भने यहाँ आज भगवानको नाम लिएर भूमिदान, तौलदान, सम्पूर्ण दानै दान अनि भित्र कोठामा लगेर 1 करोड रुपियाँ दिनुभयो भने तपाईँलाई कारमै लिन आउँछौँ भन्छन् त्यहाँ गाडीमा। र प्रत्येकचोटि प्रोग्राम हुँदा राजा पनि आउनुहुन्थ्यो, यहाँ राजा आउनुभएको छैन, पहिला बुझ्नु, प्रधानमन्त्रीज्यू आउनुभएको छैन,
अहिले त राष्ट्रपति छ नि त सर।
सुन्नु न, गृहमन्त्री राजा पनि आउनुहुन्थ्यो, पूर्व राजा पनि आउनुहुन्थ्यो ज्ञानेन्द्र सरकार भने राष्ट्रपति पनि आउँथे, गृहमन्त्री आउँथे, सम्पूर्ण नेता आउँथे। यहाँ को आयो? एउटा दले ज्ञानेन्द्र शाही आयो, त्यो पनि यिनै ग्याङमा भर्ती भएको छ। र यिनले अहिले यस्तो एउटा प्रोपोगन्डा रचिएको छ, नेपाललाई हिन्दू राष्ट्र बनाऊ भनेर, सायद त्यसैको लागि आन्दोलन गर्नको लागि यिनीहरूले पशुपतिमा चन्दा उठाए जस्तो पनि एउटा बुझिएको छ। र धेरै ठुला ठुला नेपालका धर्मगुरुहरूले यसको विरुद्ध इन्टरभ्यू पनि दिइसक्नु भएको छ। यो हामी त साना हौँ, हामीलेसँग त धेरै कम ज्ञान छ। र भगवान गौतम बुद्धले के भन्नुभएको थियो भने मानवको जन्म र मृत्यु पछिको जुन बीचको भाग हुन्छ, यो भनेको चाहिँ एउटा मानव जीवन हुन्छ। 84 लाख जुनी कटाएर मानव जीवन पाइन्छ भने गौतम बुद्ध मर्दाखेरि पनि नि उहाँको मरण चाहिँ घोप्टो परेर हुन्थ्यो क्या गौतम बुद्धको, बुझ्नुभयो नि। यी उत्तानेहरू कहाँबाट आए यहाँ नेपाली जनतालाई लुट्नलाई? त्यो हिसाबले गर्दाखेरि जुन हामीरा नेपाली जनतालाई धर्मको नाममा गुमराह बनाउने, हाम्रा नेपाली जनतालाई राजनीतिको उयसमा गुमराह बनाउने, सम्पूर्ण हिजो भीमसेन थानमा पसिना आयो दोलखामा, हाम्रो एयरपोर्टमा 10 सेकेन्डमा 18 जना मान्छे एकैछिनमा मरे। एयरपोर्टमा सुनिने गरी यहाँबाट तपाईँको चन्दा असुली हुँदै थियो, एयरपोर्टमा सुनिन्थ्यो यहाँको कुरा भने तपाईँको हिजो देशमा यत्रो एउटा भनौँ न जुठो परेको थियो, सामसुम थियो, प्रधानमन्त्री पनि एयरपोर्ट पुग्नु भएको थियो, गृहमन्त्री पनि एयरपोर्ट पुग्नु भएको थियो, तर यहाँ चन्दा असुली हुँदै थियो। त यिनीहरूले ती मरेका आत्माको लागि शान्ति गर्नको लागि आधी घन्टा कीर्तन गरिदिएका भए पनि हुन्थ्यो। एउटा कीर्तन गाना भनेको चाहिँ तपाईँको मेडिटेसनको लागि हुन्छ, एउटा खुसीको लागि हुन्छ, त्यो एउटा मानव जात चाहिँ ह्याप्पी रहोस् भनेर बनाएको हुन्छ। कुनै पनि धर्ममा शास्त्रमा साधु सन्तले हेर्नु जम्मा 7 घरबाट मागेर खान्छ, 8 घरबाट पनि मागेर खाँदैन। यी भिआइपी गाडीमा चढ्छन्, यिनका बडीगार्ड हेर्नु त त्यहाँ मिडिया दाजुभाइ बडीगार्ड हेर्नु त, साधु सन्तलाई किन बडीगार्ड चाहियो पहिला नम्बर बोल्नु। र साधु सन्त कहिले 5 स्टार होटलमा सुत्दैन, साधु सन्त 5 करोडको गाडीमा कुद्दैन, साधु सन्त प्लेनमा कुद्दैन भने यी ढोँगीका कुरा गरेर साध्य छैन। तपाईँहरू प्रश्न सोध्नुहोस्।
अब त्यसो हो भने अब उहाँहरूले चाहिँ यो तपाईँले चाहिँ जस्तै यो जुन अहिले उहाँहरूले कोटी होम गरिरहनु भएको छ, यो कोटी होमले भनेको एउटा पोजिटिभ भाइब्स ल्याउने हो, तर यो चाहिँ नेगेटिभ भाइब्स ल्यायो अथवा यसले चाहिँ हानि फाइदा गर्नुभन्दा बेफाइदा चाहिँ बढाउन लाग्यो भन्न खोज्नु भएको हो।
हाम्रा देशका जुन ब्राह्मण हुन्छन् र महाब्रह्मचारीहरूले के भनिसक्नुभयो मिडियामा आएर, अलक्षिण लागो, यसरी कोटिहोम हुनु हुँदैन थियो यो महिनामा, कोटिहोम भनेको अर्कै तरिकाले हुन्छ, कपाल पाल्न मिल्दैन, टुप्पी राख्नुपर्छ, लेडिजले प्रवचन दिन मिल्दैन कोटिहोममा, अग्निकुण्ड हुन्छ, तपाईँको पानी कुण्ड हुन्छ, जलकुण्ड हुन्छ भने त्यो चिज तपाईँले त्यहाँ देख्नुभएको छ, तपाईँ पनि जानुभयो होला त। यत्रा यत्रा कपाल पालेर लुटेरा जस्ता ती राम रहिम जस्ता तपाईँका भनौँ न एउटा हिन्दी फिल्ममा हुन्छ नि त्यस्तै खालका गुन्डा जस्ता आएर चाहिँ प्रवचन भन्दाखेरि के तपाईँहरू खुसी हुनुहुन्छ? र साधु सन्तले डिमान्ड गर्छ, पैसाको डिमान्ड गर्छ साधु सन्तले, पहिला नम्बर त्यो बुझ्नुहोस्। त्यो हिसाबले गर्दा हामी यो अराजकता भयो भनेर निक्लेका छौँ। सम्माननीय प्रधानमन्त्री, सम्माननीय गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने यहाँ कमसेकम सबै सम्पूर्ण खर्च कटाउँदा 3-4 अरब रुपियाँ उठ्दैछ। यो पैसा बाहिर निक्लिनु भएन। यो पशुपति गुठीले पनि हेर्नु पर्यो, पशुपतिमा संस्था छ हेर्नु पर्यो, मेयर साहब बालेनजीले हेर्नु पर्यो र विशेष गरी गृहमन्त्री र प्रधानमन्त्री हाम्रो वैदिक सनातनी मान्ने हाम्रा राष्ट्रियवादी अहिले जुन तत्कालीन हुनुभएको छ 60 वर्षदेखि लोकतन्त्रका लागि र धर्मका लागि लड्दै आउनुभएको केपी शर्मा ओलीज्यूलाई के भन्न चाहन्छु भने यो अराजकता रोक्नुहोस्। गरिब दुखी जनताको पैसा लुट्दैछन्। एउटी दिदीले त्यहाँ के भन्नुभयो, म 5000 दान दिन गएको थिएँ, मबाट 5,60,000 रुपियाँ लिए। हेर्नु त्यहाँ 5,60,000 मिडियामा बोल्नु भएको छ उहाँले। अहिले भर्खर यहाँ अब त्यो बनाइदिन्छन् त्यो जस्तो अब 25,000देखि 25,000 दिनुभयो भने तपाईँको शिलालेखमा नाम हुन्छ भन्छन्, 1 लाखदेखि माथि दिनुभयो भने तपाईँको आजीवन त्यो संस्थामा नाम हुन्छ भन्छन्।
उहाँलाई चाहिँ कसरी लिनु भएको रहेछ खास?
सुन्नु यता, अनि तपाईँको 10 लाख 50, एकतिर मानव एकतिर पैसा तौल हुन्छ, उनीहरूलाई बडीगार्डसहित घरमा लिन गइन्छ, अनि यहाँ ल्याएर माइकमा भनिन्छ, अनि यिनीहरूले झोला भरेर पैसा लिएर जान्छन् र हेलिकप्टर किन्छन्, आलिसान घर बनाउँछन्, मोज मस्ती गर्छन्, रिल्याक्स गर्छन्, चिल गर्छन्। र जति पनि साधु सन्त मिडियामा आएका छन् कस्ता कस्ता काण्डमा आएका छन्, पहिला नम्बर भन्नुहोस्। इन्डियाका साधु सन्त हेर्नुहोस्, नेपालका हतियार बोकेर हिँड्छन् यिनीहरू, देख्नु भएन। यहाँ हिजो धरानमा गएर एउटा टुप्पेले आगो लगाइदिन्छु भनौँ, विराटनगरमा आफै गोली हानेर अनि मलाई मारे भनेर हाउडे कुरा गरौँ। यिनीहरू 10 मिनटको बाटो पनि प्लेनमा कुद्छन् दाजुभाइहरू। त्यो हिसाबले गर्दा नेपाली जनताको हरेकतिरबाट खुन चुस्ने काम नगरिदिनु होला। प्रधानमन्त्रीज्यू, धेरै आश बोकेका छौँ हामीले, तपाईँकै गुणगान गाएर यत्र भएका छौँ। यो चिज तपाईँले हटाउनु पर्यो र म यति भन्दै बिदा माग्छु। हस्, thank you. धेरै गुरु आचार्यहरूले चाहिँ यो जुन अहिले कोटी होम लगाइराखेको छ यसको विरुद्ध खबरदारी गरिराख्नु भएको छ।
तर कोटी होम लाउनु त हिन्दू धर्म शास्त्र अनुसार त एकदम राम्रो हो नि, होइन र?
त कोटी होम लगाउँदाखेरि अग्निकुण्ड चाहिन्छ, जलकुण्ड चाहिन्छ, कपाल पाल्न मिल्दैन, टुप्पी राख्नुपर्छ र लेडिजले प्रवचन भन्न मिल्दैन भने यो कस्तो खालको कोटी होम हो? यो तपोभूमि हो। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने पहिलो नम्बर कुरा के हुन्छ भने साधु सन्तले आफ्नो घरबार, आमा बाउ, दिदी बहिनी छोडेर ऊ एउटा अलग्गै छुट्टै संसारमा त्यागी भएर निक्लेको हुन्छ। यहाँ आज पशुपतिनाथमा कोटी होम लगाइराख्दाखेरि 25,000 रुपियाँ देऊ भने तिम्रो शिलालेखमा नाम हुन्छ। सुन्नु, फेरि डिमान्ड छ यहाँ, तौल दान छ, भूमि दान छ, 1 लाखदेखि माथि दियो भने आजीवन संस्थाको नाम हुन्छ भनेर जुन प्रकारले माग्नेले त जति दियो त्यति लिने हो, एउटा पेटी दान राखिदिने हो।
भनेपछि दानको पनि त्यहाँ क्याटेगोरी छुट्याइएको छ, होइन?
कुन धर्ममा छ यसरी छुटियाएको? साधु सन्तले जम्मा 7 घरबाट मागेर खान पाउँछ र साधु सन्त 5 स्टार होटलमा सुत्दैन, साधु सन्त खाली खुट्टा हिँड्छ र ल्यान्ड रोभर गाडीमा कुद्दैन। यस्ता मुद्दा लागेका, मामिला खेपेका, केही गर्न नसकेपछि एउटा ढोगी काम गरेर हिँडेर हुन्छ। जस्तो हाम्रो राधिका।